दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। झापा 5 मा बालेन शाहमाथि गोली प्रहार भयो भन्ने भिडियो बनाउने व्यक्ति एकजना पक्राउ। बालेनलाई झापा 5 मा उम्मेद्वार बनाएर मुलुकमा द्वन्द्व सिर्जना गर्न खोजिएको हो। एमाले नेता योगेश भट्टराई तनहुँ 1 मा स्वतन्त्र उम्मेद्वार लौडारी कांग्रेस पसे। होलीको रंग खेल्दा ध्यान राख्नुहोस् यी 5 कुरामा। यसलाई मियो बिनाको दाइँ हुनबाट रोक्न एमालेको जित आवश्यकता छ। योगेश भट्टराईको जिकिर। कतिपय उम्मेद्वारका कारण देशमा अस्थिरता निम्तदैछ, रोक्नलाई एमालेलाई जिताउँ, योगेश भट्टराईको भनाई। काठमाडौँ 5 मा कांग्रेस एमाले छान्नेको लर्को, दर्जनभन्दा बढी राजसभामा प्रवेश। झापा 5 मा बालेन शाहको क्रेज देखेर डराए एमालेका नेताहरू। केपी ओलीको हार पक्का भएको त्यहाँका स्थानीयहरूको भनाई। सिराहामा बस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु, एकजना घाइते। राजपुरमा शंकास्पद वस्तु सडकमा भेटियो, के हो त यसको पुरा जानकारी। धनुषा 3 मा महतो र निधि पुनः आम्ने सामने, नयाँ उम्मेद्वारको के छ त उभार। होली पर्वले मुलुकलाई समृद्धितर्फ अगाडि बढाउन प्रेरित गर्छ, उपराष्ट्रपति यादव। नयाँ जति राम्रा पुराना सबै खराब हुँदैनन्, उपसभापति विश्वप्रकाश शर्मा। फेरि स्थगित भयो पोखराको राजसभाको सभा। सीमा गगनको अनुरोध, निर्वाचनमा सक्रिय सहभागिता जनाउनुहोस्। निर्वाचन सामग्री लिएर मतदान केन्द्रमा पुग्दै कर्मचारीहरू गीत गाएर मत माग्दै प्रकाश सपुत। उम्मेद्वार नयाँ हुन् कि पुराना, यसपटक जनमत नयाँ भएकाले परिवर्तनको आशा छ। आज रातिदेखि सामाजिक सञ्जालमा कुनै पार्टीको समर्थन अथवा विरोध लेख्न नपाइने। होली पर्वले एकता र सद्भाव बलियो बनाओस्, सभापति थापा। दीपक बोहराका इन्जिनियर र पाइलट छोरा एकसाथ चुनावी मैदानमा किन रोजे त राजनीतिक कूटनीतिक अनुभव भएका अर्जुन कार्की सङ्खुवा सभामा बलियो दावेदार। आज हिमाली तथा पहाडी जिल्लामा होलीको उल्लास, सार्वजनिक बिदा। थकाली समुदायको तोरहन्न पर्वको रौनक यस्तो। आम निर्वाचन राम्ती कोसेढुङ्गा। जिरोमा काठमाडौँ 4 यसपटक न्याय मिल्ने डाक्टर राजनलाई आश, सचिन र पुकार पनि जित निकाल्ने धुनमा। र हामीले राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने विश्वास लिएका छौँ, प्रदेश प्रमुख मिया। र आज सार्वजनिक बिदाको दिन, बैंकिङ सेवा उपलब्ध गराउने निर्देशन। आज रातिदेखि मौन अवधि सुरु, के के गर्न पाइने के के नपाइने यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि गोली प्रहार गरेको दाबीसहित भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा एकजना पक्राउ परेका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 घर भएका 23 वर्षीय प्रकाश भट्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भट्टराईलाई काठमाडौँ महानगरपालिका 5 डबली चोकबाट शुक्रबार 15 फागुन दिउँसो 2 बजे प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार भट्टले सामाजिक सञ्जाल टिकटकमा झापामा बालेन शाहमाथि गोली प्रहार लेखेर पोस्ट गरी भ्रामक सूचना सम्प्रेषण गरेका थिए। यसले समाजमा नकारात्मक तथा गलत सूचनाहरू प्रवाह गरेको प्रहरीले बताएको छ। उता रौतहटको राजपुर नगरपालिका 5 स्थित पानी ट्याङ्की नजिकैको भित्री सडकमा आज बिहान बम जस्तो देखिने शंकास्पद वस्तु फेला परेको छ। सोमबार बिहान स्थानीय बासिन्दाले सडकको बीच कालो ड्रमले छोपिएको र त्यसमाथि बम लेखिएको शंकास्पद वस्तु देखेपछि तत्काल प्रहरीलाई खबर गरेका थिए। जानकारी प्राप्त हुनसाथ नेपाल प्रहरीको टोली घटनास्थलमा पुगेर क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक डीएसपी विष्णु प्रदीप बस्यालका अनुसार घटनास्थलमा शंकास्पद वस्तु भेटिएको पुष्टि भएको छ। उक्त वस्तुलाई सुरक्षित तवरले निष्क्रिय पार्न नेपाली सेनाको बम डिस्पोजल टोली घटनास्थलमा खटिएको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै प्रहरीले आसपासका क्षेत्र खाली गराएको छ र सर्वसाधारणलाई उक्त स्थान नजिकै नजान आग्रह गरेको छ। उक्त वस्तु वास्तवमै बम हो वा भ्रम फैलाएर राखिएको हो भन्नेबारे सेनाको टोलीले अनुसन्धान गरिराखेको जनाइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले शान्ति सुरक्षाको अवस्था मजबुत बनाइएकाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा ढुक्क भएर मतदान गर्न मतदातालाई आह्वान गरेका छन्। गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकारीको टोलीलाई निर्वाचनको तयारी र सुरक्षा व्यवस्थाबारेमा स्थलगत निरीक्षण तथा अनुगमनका लागि बाँकेको नेपालगञ्ज हुँदै अछाम, बझाङ, बाजुरा, कैलालीको धनगढी पुग्नु भएको मन्त्री अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्दै मतदातालाई ढुक्क भएर आफ्नो मताधिकारको प्रयोग गर्न आह्वान गरेका छन्। मन्त्री अर्यालले निर्वाचनमा कुनै पनि किसिमको गैर कानुनी क्रियाकलाप भएमा वा गराइएमा दोषीलाई कानुनी दायरामा ल्याएर कडा कारबाही गरिने बताउनु भएको छ। साथै धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न र उम्मेद्वारको सुरक्षालाई समेत प्राथमिकतामा राख्न सम्बद्ध अधिकारीलाई निर्देशन दिनुभएको छ। अनुगमन तथा निरीक्षणको क्रममा मन्त्री अर्याललाई सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले आफ्नो जिल्लाको समग्र सुरक्षा अवस्था बारेमा प्रस्तुति गर्नुभयो। जिल्लाको वस्तुस्थितिबारे जानकारी लिइसके पश्चात मन्त्री अर्यालले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई आफूले नेतृत्व गरिरहेको जिल्लाको सुरक्षा अवस्था विश्लेषण गरी सुरक्षा योजना प्रभावकारी ढंगले कार्यान्वयन गर्न निर्देशन दिएका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूले निर्वाचन जिते एमसीसी र एसपीपी आयोजना खारेज गर्ने बताएका छन्। उनले एमसीसीबाट नेपालले पैसा लिएको भए पनि फिर्ता गर्ने बताएका छन्। उनले यसरी देशलाई युद्धभूमि बन्नबाट जोगाउने जिक्र गरेका छन्। एमसीसी खारेज गर्नेछौँ, पैसा लिएका रहेछन् भने फिर्ता गर्नेछौँ, एसपीपी लागू गर्न छैनौँ, देश युद्धभूमि बन्नबाट जोगाउनेछौँ, मलाई विश्वास गर्नु, जय श्रम संस्कृति, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली जनता अब सचेत भइसकेको र कसैको भ्रममा नपर्ने दावी गरेका छन्। झापा क्षेत्र नम्बर 5 मा चुनावी घरदैलोको क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताले देश बचाउने र देश जलाउने शक्तिहरूलाई चिनिसकेको बताएका छन्। अध्यक्ष ओलीले विकास गर्ने वा विनाश गर्ने शक्तिको फरक जनताले बुझिसकेको उल्लेख गर्दै देश बचाउने शक्तिलाई अत्याधिक मतले जिताउन आग्रह गरेका छन्। उनले दमक र आसपासका क्षेत्रमा भएको विकास स्मरण गराउँदै यो गतिलाई निरन्तरता दिन सूर्य चिन्हमा मतदान गर्नुपर्नेमा जोड दिएका छन्। सम्बोधनको क्रममा ओलीले अहिले कस्तो चलेको छ भने एउटा आकाशे हल्ला छ, एक दुईजना जनता अलिकति अल्मलिन्छ, अलिकति भरममा पर्छन्, कोही कोही भरममा पर्लान्, तर आम जनता भरममा पर्दैनन्। जनता अब बाठा भइसकेका छन्, सबै देखिसकेका र बुझिसकेका छन्। जनतालाई कसैले छक्क्याउन खोज्यो भने अब उनीहरू छक्किनेवाला छैनन्। उनले अगाडि थपे, जनताले कसले विकास गरेको छ, कसले आगो लगाउँछ, कसले देश बचाउँछ, कसले जलाउँछ भन्ने कुरा थाहा पाइसकेका छन्। त्यसैले देश जलाउनेहरूलाई होइन, देश बचाउने र विकास गर्नेलाई यसपटकको निर्वाचनमा अझ बढी मतले जिताउनु पर्छ, आवश्यकता छ। हामी यस सबै कुरामा सचेत छौँ, उनले बताएका छन्। गगन कुमार थापाले फागु पूर्णिमा होलीको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा शुभकामना व्यक्त गर्दै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन आग्रह गरेका छन्। शुभकामना सन्देश जारी गर्दै उनले नेपाली समाजको विविध भूगोल, जात जाति, भाषा, धर्म, कला र संस्कृतिको विविधताले नै नेपालको विशिष्ट पहिचान निर्माण गरेको उल्लेख गरेका छन्। उनले फागु पूर्णिमामा आपसी प्रेम, सद्भाव, सहिष्णुता, एकताको सन्देश दिने पर्व भएको बताएका छन्। थापाले फागु पूर्णिमासँगै प्रतिनिधि सभा सदस्य निर्वाचन लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण अवसरको रूपमा आएको उल्लेख गर्दै निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। लोकतन्त्र सुदृढीकरण तथा समुन्नत राष्ट्र निर्माणका लागि फागुन 21 गते हुने निर्वाचनको सक्रिय सहभागिता जनाउन उनले सम्पूर्ण नेपालीलाई आह्वान गरेका छन्। सन्देशको अन्त्यमा उनले फागु पूर्णिमाको अवसरमा सबै नेपालीको घर परिवारमा सुख, शान्ति, समृद्धि र प्रगति ल्याओस् भन्ने शुभकामना व्यक्त गरेका छन्। उता काठमाडौँ क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेस र नेकपा एमाले परित्याग गर्दै 16 जना राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। महाराजगञ्ज स्थित पार्टी कार्यालयमा आइतबार आयोजित कार्यक्रममा क्षेत्र नम्बर 5 का उम्मेद्वार सस्मित पोखरेलले नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका थिए। पार्टी प्रवेश गर्नेहरू रामप्रसाद पौडेल, विष्णु पौडेल लगायतका रहेका छन्। नवप्रवेशीले देशमा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता महसुस गर्दै रासपामा आबद्ध भएको बताएका छन्। कार्यक्रममा उम्मेद्वार पोखरेलले क्षेत्र नम्बर 5 मा परिवर्तनको लहर सुरु भइसकेको दावी गर्दै संगठन सुदृढीकरणमा सबैलाई सक्रिय भूमिका निर्वाह गर्न आग्रह गरे। उनले आगामी दिनमा अझ धेरै जनप्रतिनिधि तथा युवाहरू रासपामा जोडिने विश्वास व्यक्त गरेका छन्। निर्वाचन विशेष ग्राउन्ड जिरो श्रृङ्खला अन्तर्गत रातो पार्टी टोली विराटनगर पुगेको थियो। टोलीले निर्वाचनको विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तिसँग छलफल र संवाद गरेको जनाएको छ। यसै क्रममा हामीसँग सुपरिचित राजनीतिक विश्लेषक डाक्टर प्राध्यापक कृष्ण पोखरेल हुनुहुन्छ। प्रस्तुत गरिएको कुराकानीमा उहाँले यस्तो बताउनु भएको छ। जेठको जेएनजी विद्रोहले हाम्रो राज्य संयन्त्र कति निरही रहेछ भन्ने कुरा देखायो। 2 दिनमै राज्य संयन्त्र कोल्याप्स भएको अवस्थामा पुग्यो, तर राष्ट्रपतिले बडो जुक्तिका साथ फेरि ट्र्याकमा ल्याउनु भयो। यो आम निर्वाचन नै मुलुकलाई ट्र्याकमा ल्याउने महत्त्वपूर्ण माध्यम बन्यो। त्यसैले यसलाई मैले अपेक्षित रूपमा आएको आम निर्वाचन नै भन्छु। साँच्चै भन्ने हो भने यो निर्वाचनका लागि न त राजनीतिक दलहरू तयार थिए, न त आम जनता। सुरु सुरुमा कसैले राम्रोसँग ग्रहण नगर्लान् कि भन्ने लागेको थियो, तर अहिले मुलुक पूर्ण रूपमा निर्वाचनमय भएको छ। निर्वाचनमा भाग लिन्न भन्ने दल पनि अहिलेको समयमा निर्वाचन हुनुपर्छ भन्ने ठाउँमा आइपुग्यो। त्यसलाई मैले सकारात्मक रूपमा प्रस्तुति लिएको छु। जहाँसम्म विगत र अहिलेको फरक निर्वाचन फरक छ। हामी कहाँ दलहरूले निकाल्ने वाचापत्र वा घोषणापत्र श्राद्धमा बिरालो बाँधे जस्तो एउटा कर्मकाण्ड मात्र थियो। विगतमा अनुभव हेर्दा न जित्ने दल र सरकार बनाउनेले यसलाई गम्भीरतापूर्वक लिएका छन्, न मतदाताले नै यसको खोजी नीति गरेका छन्। तर यसपटकको निर्वाचनले त्यो स्थिति तोड्छ जस्तो मलाई लाग्छ। दलहरूले अलि व्यावहारिक कार्यक्रम घोषणापत्र राख्न खोजेका छन्। विकसित लोकतान्त्रिक मुलुकमा यसलाई चुनावी वाचापत्र भनिन्छ। सरकारमा जाने दलले वाचा कसरी पुरा गरे, कुन गर्दैछ र कुन कारणले सकिन भनेर मतदाता सामु रिपोर्ट नै कार्ड पेश गर्नुपर्छ। यस्तो गर्न चुकेमा अर्को निर्वाचनमा पराजित हुनुपर्छ। विगतको निर्वाचनमा फलानु क्षेत्र, फलानु प्रदेश, फलानु जाति वर्ग र पार्टीको गढ हो भन्ने मान्यता थियो, तर यसपटक निर्वाचनमा त्यो मान्यता पूर्ण रूपमा ध्वस्त भएको छ। अब कुनै निर्वाचन क्षेत्र वा समुदाय विशेष फलानु दलको गढ हो भन्ने उनीहरूकै पोल्टामा भोट जान्छ भन्ने भाष्य भत्किएको छ। अहिले मतदाताहरू तरल अवस्थामा छन्, उनीहरू जता पनि जान सक्छन्। रोल्पा र रुकुमको अवस्था के छ भन्न सक्दैन, तर अन्य ठाउँमा धेरै मतदाता तरल छन्।
त्यसैले मतदातालाई चित्त बुझाएर वा विश्वस्त पारेर मात्रै भोट तान्न सक्ने अवस्था छ। यो क्षेत्र त हाम्रै भोट कता जाँदैछ जाँदैन भन्ने अवस्था कतै देख्दिन उनले बताएका छन्। इजरायल र अमेरिका गुप्तचर निकायले इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीलाई सही मौका छोपेर प्रहार गर्न महिनौदेखि गुप्त रूपमा निगरानी गरिरहेको सीएनसीएले जनाएको छ। यो मामिला जानकार व्यक्तिहरूले सीएनएलाई बताएका अनुसार खामेनीलाई दैनिक तालिका जस्तै उनी कहाँ बस्थे, कसलाई भेट्थे, कसरी सञ्चार गर्थे र आक्रमणको खतरा हुँदा कहाँ लुक्न सक्थे भन्ने बारेमा अनुगमन गरिएको थियो। उनीहरूले इरानका वरिष्ठ राजनीतिक र सैन्य नेताहरूमाथि पनि निगरानी गरिरहेका थिए, जो विगत 4 दशकदेखि देशका सर्वोच्च नेता रहेका खामेनीसँग बिरलै एउटै स्थानमा भेला हुने गर्थे। पछिल्लो केही दिनमा उनीहरूले यो अवसर फेला पारेका थिए। खामेनी लगायतका इरानका शीर्ष अधिकारीहरूले शनिबार बिहान तेहरान स्थित एउटा परिसरका छुट्टा छुट्टै स्थानमा भेट्ने योजना बनाएका थिए, तर त्यहाँ अयतुल्लाको कार्यक्रम इरानी राष्ट्रपति भवन र राष्ट्रिय सुरक्षा संयन्त्र रहेको थियो। इजरायली स्रोतको सीएनएलाई बताए अनुसार अत्याधिक सतर्क रहने र सर्वोच्च नेता दिउँसोको समयमा आफूलाई कम असुरक्षित महसुस गरे पनि आफ्नो सुरक्षा सतर्कतामा केही हेलचेक्राइँ गरेका थिए। केही इजरायली र अमेरिकी अधिकारीका निम्ति यो अवसर गुमाउने नसकिने खालको बनेको थियो। त्यसपछि रातिको समयमा गरिने भनिएको आक्रमणको योजनालाई दिउँसोमा परिवर्तन गरिएको थियो। इजरायली सेनाका चिफ अफ स्टाफ झ्याल जामिरले वायुसेनाको पाइलटलाई पठाएको एउटा नोटमा यो अभियानको गम्भीरता पुष्टि गरेको पाइएको छ। उता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले देशलाई मियो बिनाको दायी हुनबाट रोक्न नेकपा एमालेको जित आवश्यकता रहेको बताएका छन्। झापा 5को दमकमा आज प्रेस चौतारीले गरेको पत्रकार भेटघाटमा उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विकसित चुनौतीहरूको सामना गर्न सक्ने राजनीतिक शक्तिले आगामी निर्वाचन जित्न जरुरी रहेको बताएका छन्। चुनावको मैदानमै देखिएका कतिपय उम्मेद्वारका कारणले देशमा झनै अस्थिरता निम्त्याउन खोजिएको देखिएको भन्दै उनले यस्ता पात्रहरूका कारणले देश मियो बिनाको देश हुने जोखिम रहेकाले यस्तो अवस्था आउन नदिन एमाले अध्यक्ष केपी शर्मा ओलीको जित जरुरी रहेको बताएका छन्। देशलाई युवाको अखडा बनाउन खोज्ने केही उम्मेद्वार र दल पनि चुनावमा देखियो भन्दै भट्टराईले उनीहरूले जिते छाती पिट्ने र हारे निराश हुने बाहेक कुनै उद्देश्य नरहेको उनको दावी रहेको छ। जेनजी आन्दोलनको क्षतिको दोष जबरजस्ती एमालेलाई थुपार्न खोजिएको भन्दै उनले सो आन्दोलनमा देश ध्वस्त बनाउने कार्यमा संलग्न चुनावमा कुन नैतिकताले उम्मेद्वार बनेको भनेर प्रश्न पनि गरेका छन्। कार्यक्रममा पार्टी केन्द्रीय सदस्य तथा निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालले अघिल्लो निर्वाचनको जस्तै फराकिलो अन्तरले झापा 5बाट एमाले अध्यक्ष ओलीको जित हुने बताए। अध्यक्ष ओलीलाई झापा 5 निरन्तर उम्मेद्वार पाउनु यस क्षेत्रको मतदाताका लागि अवसर समेत भएको उनले दावी गरेका छन्।